74 को हाम्रो यो क्वेसन नम्बर 7। अब यो आयो भने चाहिँ हाम्रो चाहिँ यो चाहिँ ओल्ड क्वेसन भयो है। अब यसले from the following given data calculate the price index number for 2017 taking 2016 as base year. जुन चाहिँ सानो हुन्छ त्यो चाहिँ जहिले पनि हाम्रो बेस इयर हुन्छ है, सानो चाहिँ बेस इयर हुन्छ। अब यसले त्यस प्रकारले भनेको छ है। अब यो हामीले दुईटा इयर हुन्छ, 2016, 2017 होला, त्यस्तै 2010, 2011 होला, 2017, 2017, यो दुईटा इयर चाहिँ दिएकै हुन्छ क्या। दुईटा इयर मध्येमा जुन सानो इयर हुन्छ, सानो जुन हुन्छ नि त्यो चाहिँ हाम्रो बेस हुन्छ क्या, त्यो चाहिँ बेस, त्यसलाई चाहिँ हामीले आधार मान्नुपर्छ। अनि जुन ठुलो इयर हुन्छ त्यो चाहिँ हाम्रो करेन्ट हुन्छ, करेन्ट भनेको अहिलेको हुन्छ क्या, यो चाहिँ करेन्ट हुन्छ। अनि हामीले बेसलाई चाहिँ हामीले जहिले पनि 0 मान्नुपर्छ, करेन्टलाई चाहिँ 1, बेसको इन्डेक्स 0 र यो चाहिँ 1 मान्नुपर्छ हामीले। अनि हामीलाई फर्मुला पनि यो तिनटाकै मात्रै हो, जस्तै एउटा ल्यास्पियर्स मेथड भन्ने हुन्छ, अर्को चाहिँ प्यासेज मेथड भन्ने हुन्छ र अर्को चाहिँ फिसर्स आइडियल मेथड भन्ने हुन्छ। यो तिनवटा मेथडबाट निकालिन्छ के, यो तिनवटा यसको इन्डेक्स नम्बर निकाल्ने चाहिँ यो तिनवटा मेथडबाट आउँछ। अब इन्डेक्स नम्बर जहिले पनि हाम्रो विशेष गरी यो प्रतिशतमा हुन्छ र यसको अर्थ के हो भन्दाखेरि गएको वर्षको दाँजोमा तुलनामा यो वर्ष मूल्य कति प्रतिशतले वृद्धि भयो हैन, वस्तुहरूको भाउ कति प्रतिशतले वृद्धि भयो, अनि त्यसको आधारमा कुनै पनि व्यक्तिको खर्चहरूको मिलान गर्नुपर्ने हुन्छ, तलब कति थप्नुपर्ने हुन्छ, त्यही अनुसारले उत्पादनमा कति वृद्धि गर्नुपर्ने हुन्छ भन्ने कुरा थाहा पाउने हो क्या। यो इन्डेक्स भनेको चाहिँ एक प्रकारको सूचाङ्क हो, जस्तो नेपालीमा भन्दा चाहिँ त्यसलाई चाहिँ हामी सूचाङ्क भन्छौँ नेपालीमा चाहिँ, अङ्ग्रेजीमा चाहिँ यो इन्डेक्स भनेको यो एउटा सूचक हो, एउटा यो चाहिँ सूचक हो। सूचक भन्नाले मूल्यहरू कसरी छ, बढिरहेको छ कि घटिरहेको छ हैन, गएको वर्षको दाँजोमा यो वर्ष वस्तुहरूको मूल्य बढेको छ वा घटेको छ भन्ने कुरा चाहिँ सूचाङ्क, सूचकको रूपमा चाहिँ इन्डेक्स नम्बरले हामीलाई बताउने काम चाहिँ गर्दछ। अब हामीले यो आधार भयो, यो कमोडिटिज एबिसिडी पनि दिन सक्छ, पिक्युआरएसटी पनि दिन सक्छ, डब्लुएक्सवाई पनि दिन सक्छ, त्यस्तै विभिन्न किसिमको नि जस्तो रेन्ट, क्लोथिङ, हाउसिङ पनि दिन सक्छ, यो आफ्नो ठाउँमा छ है। अनि यसलाई यो प्राइस भन्नु सक्छ र यहाँ क्वान्टिटी भनेर दिन्छ, अनि यो प्राइस भयो र यो चाहिँ क्वान्टिटी भयो। अब यो 2016 हुनाले यसको प्राइसलाई हामीले P0 लेख्छौँ, क्वान्टिटीलाई Q0 लेख्नु पर्यो, अनि यो 2017लाई प्राइसलाई P1 लेख्नु पर्यो, क्वान्टिटीलाई Q1 लेख्नु पर्यो क्या। 0 0 भनेको चाहिँ बेस भन्ने बुझ्नुपर्छ, 1 1 भनेको चाहिँ करेन्ट अहिले भनेर बुझ्नु पर्यो, वर्तमान। अनि यिनीहरूलाई प्रयोग गरेर अब हामीले यसको इन्डेक्स नम्बर निकाल्नु पर्यो, सूचाङ्क लेख्नु पर्यो। अब एउटा कुरा के हुन्छ भने यो क्वान्टिटीको ठाउँमा चाहिँ हामीलाई भेल्यु दिनु सक्छ क्या, जस्तै भेल्यु भन्नु सक्छ, कहिले कहिले एक्सपेन्डिचर दिनु सक्छ। त्यसरी दियो भने चाहिँ हामीलाई यो भेल्यु भने पनि एक्सपेन्डिचर भन्यो भने पनि त्यति बेला चाहिँ बेसमा छ भने चाहिँ P0 Q0 लेख्नु पर्यो, यसरी लेख्नु पर्यो। अनि यसको हाम्रो करेन्टतिर छ भने चाहिँ हामीले P1 अनि Q1 लेख्नु पर्यो, किनभने यसको खर्च भनेको चाहिँ हामीले कति वस्तु खरिद गर्यौँ मल्टिप्लाई त्यसको मूल्य हो नि त हैन। जस्तो हामीले 10 केजी आलु चाहिँ रु 50 को दरले हामीले खरिद गर्यौँ भने त हाम्रो त 500 रुपियाँ खर्च भयो, यो चाहिँ हाम्रो के हो त एक्सपेन्डिचर। त्यस कारणले वस्तुको मूल्यले त्यसको क्वान्टिटीलाई मल्टिप्लाई गर्यो भने आउने मान चाहिँ के हुन्छ, भेल्यु हुन्छ, एक्सपेन्डिचर हुन्छ है। त्यो हामी यस पछाडिको हामी अर्को भिडियोमा हामी गर्छौँ। र जहिले पनि हामीले के गर्नुपर्छ भने नि, अब यो कमोडिटीले के गर्नु परेन, यसलाई P0, यसलाई Q0, यसलाई P1, यसलाई Q1 गरेपछि अब हामीले पत्ता लगाउनु पर्ने चाहिँ यस्तो लेख्नुपर्छ, P0 Q0 एउटा कोठामा, अनि त्यसपछि P0 Q1 अर्को कोठामा, अनि त्यसपछि फेरि 1 1।
P1 Q1 एउटा कोठामा, अनि फेरि के गर्नुपर्छ P1 Q0 लेख्नुपर्छ। जहिले पनि अगाडि चाहिँ P राख्नु पर्यो, पछाडि चाहिँ Q राख्नु पर्यो। यो राख्ने तरिका पनि सजिलो छ। दुईटै 1 1 भएपछि 0 1 लेख्नु पर्यो क्या। अनि दुई के अरे P पनि 0 Q पनि 0 भएपछि P चाहिँ 0 Q चाहिँ 1, अनि P पनि 1 Q पनि 1 भएपछि यो P1 चाहिँ राख्नु पर्यो, Q लाई फेरिदिनु पर्यो क्या, त्यति हो। दुईटै 0 0 भएपछि P0 अनि Q1 राख्नु पर्यो, अनि P पनि 1 Q पनि 1 भएपछि P1 छँदैछ, अनि यसलाई के गर्नु पर्यो Q0 लेख्नु पर्यो, अनि फर्मुला लगाइदिनु पर्यो। यो त्यस्तो गाह्रो चाहिँ छैन है। अब यो हाम्रो युनिट 8 इन्डेक्स नम्बर भन्ने हिसाब है। यो हाम्रो चाहिँ इन्डेक्स नम्बर भन्ने हिसाब हो। र यो चाहिँ अहिले हामीले 2074 सालको क्वेसन नम्बर 7 लाई म गर्दैछु। अब
सर नमस्कार।
यो चाहिँ हाम्रो युनिट 8 को हो, यो चाहिँ युनिट 8 वालाको हिसाब हो है। यो चाहिँ इन्डेक्स नम्बर हो। अब यस पछाडि हामीले यसमा के गर्नुपर्छ भने कमोडिटिज है, यसलाई कमोडिटिज अब छोटकरीमा लेख्दा पनि हुन्छ। अनि त्यसपछि यहाँनिर 2016 छ, अनि यहाँ 2017 छ। अब यो चाहिँ भाइ बहिनीको कपीको लाइनले मिलाइहाल्छ हैन, कपीको लाइन सट्टै त्यहाँबाट लाइन छोडेपछि मिल्छ। अब यहाँ चाहिँ मैले चाहिँ अलिकति यता बढी ठाउँ भयो हैन, यस्तो प्रकार।
सर, हजुरको स्क्रिन।
हेलो, अब यसमा 2016 भनेको चाहिँ यो हाम्रो चाहिँ यो चाहिँ बेस हुन्छ, यो चाहिँ करेन्ट हुन्छ जहिले पनि हैन। यहाँ लेखिरहनु चाहिँ पर्दैन, यसलाई बेस हुन्छ, यो चाहिँ करेन्ट हुन्छ क्या। अनि यसमा हामीलाई प्राइस भनेको छ, यसलाई P0 लेख्नु पर्यो, क्वान्टिटी हुनाले Q1, अनि प्राइस भनेको P1, quantity भनेको Q1 लेख्नु पर्यो यसलाई हैन। अनि यसलाई पनि यसरी हामी दर्का तानिदिउँ यसलाई यसरी। यो चाहिँ हामीले दिएको मान भयो है। यो चाहिँ 2016 बेस इयर, यो चाहिँ 2017। अब यस पछाडि यो चाहिँ हाम्रो यति भयो। अब हामीले यहाँ के थप्नुपर्छ भने नि, यो मान अघि मैले भने जस्तै P0 Q0 एउटा कोलम, अनि P0 Q1 अर्को कोलम, अनि P1 Q1 गर्नु पर्यो, अनि फेरि P1 Q0। अब यति गरेपछि चाहिँ हाम्रो यो चाहिँ सबै मिलिहाल्छ क्या। अब यो कन्ट्याक्ट गर्ने तरिका पनि सजिलो छ, जस्तै मैले अघि भने जस्तै PQ चाहिँ लेख्नै पर्यो, यसको यो चाहिँ अर्डर नै हो। PQ PQ चाहिँ लेख्नु पर्यो, अनि दुईटै 0 0 भएपछि P0 Q1, P0 P0 Q0 Q1, अनि P1 Q1 भयो, P1 छँदैछ Q0। यसो गर्दाखेरि यो चारवटा जोडी चाहिँ फरक फरक भयो। यसको अर्डर चाहिँ यसरी हेर्नु पर्यो क्या, 0 0 0 1 भनेको P0 Q0 P0 Q1 P1 Q1 अनि P1 Q0। यति चाहिँ हामीले हेऱ्यौँ भने यो टक्कै फर्मुला चाहिँ हाम्रो मिल्छ है। ल यसलाई पहिला हेरौँ है त। अब यहाँनिर मैले अघि भने नि यसलाई A B C D, अब कहिले W X Y Z दिन्छ, कहिले PQRS दिन्छ, अनि कहिलेका चाहिँ के भन्छ भने क्लोदिङ भन्छ, रेन भन्छ होइन, मिस्किलियस भन्छ, यस्तो यस्तो खालको कुरा गर्छ क्या। जोस यहाँ चारवटा दिन्छ, तिनवटा दिन्छ होइन, कहिले कहिले पाँचवटा दिन्छ, त्योसँग समस्या नै भएन। यो त अब जे दिए पनि भइहाल्यो है। यो चाहिँ अब कपीको लाइनले मिलाउँछ। अब यसको प्राइस भनेको चाहिँ कति छ भने नि 10, 11, 12 अनि 14, अनि यो रहेछ हामीलाई क्वान्टिटी 100 अनि 150 अनि 180 अनि यो 200 है। अब 17 को यसको प्राइस 20 अनि यसको 25 अनि यसको 30 अनि यो 40, अनि यो रहेछ 120, 180, 210 अनि यो 250। पहिला यति सक्नु पर्यो। अब हामीले नि अब P0 Q0 लाई मल्टिप्लाई गर्नु पर्यो है।
अब यसलाई हामी P sub zero Q sub zero भन्छ, सब भनेको सब स्क्रिप्ट हैन, अथवा P0 Q0 भन्दा हुन्छ। अब यो दुईटालाई मल्टिप्लाई गर्नु पर्यो क्या, यो यो र यो, यो र यो। जस्तै यो अब 10 र 100 लाई गुणा गर्दा यो भयो 1000। अब तिमीलाई समस्या छ भने डाइरेक्ट क्यालकुलेटर युज गर्दा भइहाल्यो। जस्तै 11 गुणा 150 हैन, 1650, यो 1650। त्यस्तै 12 गुणा 180 भनेको यो 2160, अनि यसले हेर्दाखेरि 14 दुना 2800 भनेको P0 Q0 भनेको P0 को कोलम यो हो, Q0 यो हो। 10ले 100लाई गुणा गर्दा 1000, 11 गुणा 150 1650, 12 गुणा 180 2160, 14 गुणा 200 2800। अब यहाँ सर्नु पर्यो P0 Q1, P0 यो छँदैछ, Q1 चाहिँ यहाँनिर छ है। अब यसले यसलाई गर्नु पर्यो क्या, P0 भनेको 10, Q1 भनेको 120 है। अब जस्तै 12 एकान 12 अनि दुईटा 0 थप्दा भइहाल्यो। एवं प्रकारले अब 11 र 180, 11 गुणा 180 1980। यसै तरिकाले 12 गुणा 210, 12 गुणा 210 2520। अनि त्यस्तै अब यसलाई गर्नुपर्छ 14 गुणा 250 भनेको 3500 हैन। अब यसले यसलाई गुणा गर्दा 1200 भयो हैन, 11 र 180 हैन गुणा गर्दा हाम्रो यो 1980 आयो। अब 12 र 210 हैन, 12 गुणा 210 भनेको यो 2520 आयो। 14 गुणा 250 हैन, 14 गुणा 250 र हाम्रो यो 3500 आयो। अब P1 Q1 यता साइडको आयो, यता यो भनेको P1 यो भनेको Q1। अब 12 दुना 24, पछाडि दुईटा जिरो थप्दाखेरि 2400 है। अब 25 र 180, 25 गुणा 180 गर्दाखेरि यो आयो 4500। अब 30 र 210 है, 30 गुणा 210 यो आयो 6300। अब यो आयो हैन जस्तो 40 गुणा 250 हैन 10,000, यो आयो 10,000। अब रह्यो P1 Q0 बीचको आयो P1 Q0, P1 भनेको यो अनि Q0 भनेको यो। अब यसरी गुणा गर्नु पर्यो यसलाई हैन, 2 एकान 2 पछाडि 3टा 0। अब 150 र 150 गुणा 25 लाई गुणा गर्दा 3750 हैन। अब त्यस्तै 180 र 30 हैन, 180 गुणा 30 गर्दाखेरि 5400। अनि त्यस पछाडि अब यसलाई 4 दुना 8 पछाडि 3टा 0। यो यसरी सुरु सुरुमा गुणा गर्दा टाइम लाग्छ किनभने यो देखिँदैन नि त, यता र उता जस्तो हुन्छ, अनि पछि यो हेबिट बस्छ है। अब हामीले P0 Q0 भनेको यो यसले यसलाई यसले यसलाई यसले यसलाई यसले यसलाई गर्नु पर्यो। अनि P1 Q1, P0 भनेको त यही भइहाल्यो, Q1 यहाँ छ, यो 10 र 120, 11 र 180, 12 र 210, 14 र 250। अब P1 Q1 यहाँ छ, P1 र Q1 यो यसले यसलाई यसले यसलाई यसले यसलाई यसले यसलाई गर्नु पर्यो। अनि P1 Q0 बिचको P1 यहाँ छ, Q0 यहाँ छ, यसले यसलाई यिनीहरूले यसरी गुणा गर्दै जानु पर्यो है। अब यसपछि यसलाई जोड्नु पर्यो, Summation P0 Q0 summation P0 Q1 summation P1 Q1 summation P1 Q0 है। अब यसलाई हामीले जोड्नु पर्छ। अब 1000 प्लस 1650 अनि 2160 अनि यो 2800, 7610, 7610 हैन। अब हामीले जोड्दाखेरि समेसन P0 Q0 7610, summation P0 Q1 9200, summation P1 Q1 23,200, summation P1 Q0 19,150। अब हामीलाई प्राइस इन्डेक्स नम्बर भनेको छ है। अब हामीले निकाल्नु पर्ने चाहिँ प्राइस इन्डेक्स नम्बर। अब सबैभन्दा पहिला यसले के भनेको छ भन्दाखेरि ल्यास्पियर भनेको छ, LASPEYRES, ल्यास्पियर मेथड। ल्यास्पियर भन्ने व्यक्तिले दिएको फर्मुला। अब यसलाई हामीले P01 लेख्छौँ। P भनेको प्राइस इन्डेक्स नम्बर, 0 र 1 को अर्थ हुन्छ। यो 0 भनेको बेस इयरलाई आधार मानेर करेन्ट इयरको निकालेको भनेको। हामीले यो इन्डेक्स नम्बर चाहिँ यो 0 भनेको चाहिँ बेस इयरलाई आधार मानेर करेन्ट इयरको निकालेको। अब यो प्राइस इन्डेक्स नम्बर कसको भन्दाखेरि ल्यास्पियरको, यसलाई हामी एल लेख्छौँ क्या। यो P01 भनेको प्राइस इन्डेक्स नम्बर हो, एल भनेको ल्यास्पियरको हो। अब यसको फर्मुला चाहिँ के हुन्छ भने समेसन PQ, यहाँ पनि समेसन PQ multiply 100 हुन्छ है, मल्टिप्लाई 100 हुन्छ। इन्डेक्स नम्बर त जहिले पनि प्रतिशत हो। अब ल्यास्पियरको फर्मुलाको लागि नि हरमा 0 0 राख्नुपर्छ, अंशमा 1 1 0 लेख्नुपर्छ। ल्यास्पियरको फर्मुलामा हरमा 0 0 अंशमा 1 0 लेख्नुपर्छ। र यो फर्मुला चाहिँ कस्ट अफ लिभिङ इन्डेक्सको पनि हो है। अब P0 Q0 भनेको कति छ 7610, अनि P1 Q0 भनेको 19,150 गुणा 100। अब यसलाई तिमीले हिसाब गर भने यो मान आइहाल्छ, 19,150 गुणा 100 अनि जति आउँछ भाग 7610 गरेपछि यो 251.64 आयो। ल्यास्पियरको मेथड अनुसार यसको यति भयो। अर्थात् यो चाहिँ मूल्य कति बढ्यो भने नि आधारलाई हामी 100 मान्छौँ होइन, 251.64 गर्यो भने 151.64ले चाहिँ बढ्यो क्या। यो चाहिँ हामी आधारलाई 100 मान्छौँ, जहिले पनि आधारलाई 100 मानौँ भने यो गएको वर्षको आधारमा यो वर्ष मूल्य कतिले बढ्यो भन्दाखेरि 151.64ले बढ्यो क्या। यो 250 भन्दा त्यो हो नि त, यसलाई चाहिँ 100बाट घटाएर निकाल्छौँ क्या कति बढ्यो भन्दाखेरि चाहिँ। अब अर्को आयो बीमा। अब हामीलाई PAASSES Paasche method है, Paasche method, PAASSE Paasche method. अब यो पनि प्राइस इन्डेक्स नम्बर हो। P01 भनेको price index number of current year on the basis of base year भन्ने हुन्छ कि। अब यो चाहिँ प्यासेजको हुनाले P लेख्नु पर्यो। अब यो P, अब यहाँ पनि समेसन PQ, यहाँ पनि समेसन PQ multiply 100 हुन्छ है, मल्टिप्लाई 100 हुन्छ। अब यो प्यासेजको लागि चाहिँ अंशमा 1 1 लेख्नु पर्यो, हरमा चाहिँ 0 1 लेख्नु पर्यो। यति चाहिँ हामीले कण्ठ गर्नु पर्यो, अंशमा 1 1 लेख्नु पर्यो, हरमा चाहिँ 0 1 लेख्नु पर्यो है। यसको चाहिँ हरमा 0 0, अंशमा 1 0, यसको चाहिँ अंशमा 1 1, हरमा चाहिँ 0 1। अब 1 1 को चाहिँ कति छ भन्दाखेरि 23,200, अनि P0 Q1 भनेको चाहिँ 9,200 अनि गुणा 100। अब यसको मान निकाल्यौँ भने कति आउँछ भने 23,200 गुणा 100 जति आउँछ भागा 9,200 गऱ्यौँ भने नि यो 252.1 17 आउँछ, नजिक नजिकै आउँछ हैन। अब जहिले पनि ल्यास्पियरको चाहिँ अलिक कम हुन्छ अनि प्यासिसको चाहिँ अलिक बढी हुन्छ। अब हामी अर्को निकाल्छौँ फिसरको। त्यो फिसर्सको चाहिँ यो दुईटाको बिचमा पर्छ, फेरि यो फिसर्सको चाहिँ यो दुईटाको ट्याक्कै बिचमा चाहिँ पर्छ। अब यसको मूल्य कति बढेछ भने नि यो हामी 252.17बाट 100 घटायौँ भने 152.17 बढ्यो क्या, महँगी बढ्यो। प्राइस इन्डेक्स नम्बरले त्यो अर्थ दिन्छ है। अब हामीले निकाल्नुपर्ने अर्को चाहिँ कुन हुन्छ भन्दाखेरि फिसर्स मेथड। अब यो फिसर्स मेथड भनेको एक्ज्याक्टली यो दुईटाको वर्गमूल हो क्या। अब हामीले यो सट्टै निकाल्दै आयौँ भने चाहिँ यो P01F लेख्नु पर्यो अनि यो चाहिँ वर्गमूल क्या। अहिले हामीले यो खुत्रुकै यो दुईटाको वर्गमूल राख्यो भने चाहिँ यो मान निस्किन्छ, तर हामीले यो तिनटा सोध्यो भने चाहिँ त्यस्तो हुन्छ क्या, तिनटा सोध्यो भने चाहिँ त्यस्तो हुन्छ हैन। अहिले हामीले यो मान खुत्रुकै राखेर यसको वर्गमूल निकाल्यो भने यो एन्सर आउँछ। जस्तै यहाँ है त 251.64 गुणा 252.17 हेर त, यो दुईटालाई तिमीले गुणा गरेर नि यसको वर्गमूल निकाल्यो भने पनि यो मान चाहिँ आउँछ। तर अब यो दुईटा इन्डेक्स नम्बर आयो भने चाहिँ यो टेक्निक हो, तर प्रायः यो अब उन सोध्न पनि सक्छ हैन। 251.64 गुणा 252.17 यो दुईटालाई गुणा गर्ने अनि जति आउँछ नि एक्सको पावर ब्ल्याङ्क हान्ने अनि 0.5 हान्यो भने नि यसको मान चाहिँ कति आउँछ भने 251.9 भएर आयो क्या, 9 भएर आयो क्या। यो भनेको मतलब यो चाहिँ बिचमा पर्यो क्या, बिचमा पर्ने आउँछ क्या। यो चाहिँ यो 251 भन्दा चाहिँ ठुलो भयो र 252 भन्दा सानो भयो, यो चाहिँ यसरी आउँछ है। तर अब हामीलाई यो तिनटा इन्डेक्स नम्बर सोध्यो भने मात्रै यसो गर्ने हो, तर यो हामीलाई दुईटा इन्डेक्स नम्बर थाहा छैन भने त हामी यो गर्नु सक्दैनौँ हैन, यो गर्नु सक्दैनौँ। त्यस कारणले त्यति बेला के गर्नुपर्छ भने नि यसको हेरौँ है त, हामीले अर्को फर्मुला लगाउनु पर्छ क्या। यो अब तिनटा लहरै सोध्यो भने चाहिँ हामीले माथिको दुईटा इन्डेक्स नम्बर निकाल्ने अनि फिसर्सको चाहिँ वर्गमूलभित्र यो दुईटालाई गुणा गरेर वर्गमूल निकाल्दा टक्कै आउँछ। अब हामीलाई यो माथिको दुईटा इन्डेक्स नम्बर सोधेन, खालि फिसर्सको मात्रै सोध्यो भने त अब हामीले के गर्नुपर्छ भने नि यसको अर्को रुल चाहिँ यस्तो लगाउनु पर्छ क्या। जस्तो मैले रुट ओभर गर्यो है, यसलाई यस्तो गर्नुपर्छ अनि यसको 100 र यसको 100 गुणा गर्दा 100को स्क्वायर हुन्छ, अनि त्यो रुटसँग काटेपछि यो 100लाई चाहिँ बाहिर लेख्नुपर्छ क्या, त्यो 100लाई चाहिँ बाहिर लेख्नुपर्छ। यहाँ पनि 100 हुन्छ, यहाँ पनि 100 हुन्छ, 100को स्क्वायर हुन्छ, रुटले काटेपछि 100 चाहिँ बाहिर निस्किन्छ क्या। अनि समेसन पिक्यू अनि यो समेसन पिक्यू अनि यो समेसन पिक्यू समेसन पिक्यू हुन्छ। अनि जहिले पनि अगाडिको चाहिँ ल्यास्पेयर भनेर सम्झ्नुपर्छ हामीले। अनि हरमा 0 0, अंशमा 1 0, अनि पछाडिको चाहिँ प्यासेज अंशमा 1 1, हरमा चाहिँ 0 1 हुन्छ भनेको चाहिँ हामीले सम्झिनुपर्छ। अब यो माथिको तिनटा इन्डेक्स नम्बर लहरे निकाल भन्दा चाहिँ यसो गर्नु पाइयो, यसो नगरेर यसो पनि गर्नु पाइन्छ हैन, यसो नगरिकन यसो गर्नु पनि पाइयो। यो चाहिँ सूत्र धेरै कण्ठ गर्नुपर्छ हामीले हैन। अब यसको मान राख्ने त्यो एकदम सजिलो हो, यो यति मात्रै हो। अब समेसन P1 Q0 ऊ माथि हेर्दाखेरि कति छ 19,150, समेसन P0 Q0 7,610, summation P1 Q1 यो 23,200, अनि समेसन P0 Q1 भनेको 9,200 हैन, यसरी आउँछ। अब यसको मान हामी एकैचोटि निकाल्छौँ क्या है, पहिला त सारौँ त। अब हेरौँ है त यसको क्यालकुलेसन हेरौँ है त, यहाँ यसलाई एसी दबाउनु पर्यो हैन। जुन छ 19,150 गुणा ल 23,200, ल मैले बराबर प्रत्येकलाई भाग गर्दा पनि हुन्छ 7,610, तर बराबर हान्नु पर्यो, भाग 9,200 बराबर। अब यसको चाहिँ वर्गमूल निकाल्नु पर्यो हैन, एक्सको पावर why अनि 0.5 हानेर बराबर आउँछ, जति आउँछ त्यसलाई चाहिँ 100ले गुणा गरिदिनु पर्यो। गर्यो भने हाम्रो मान कति आउँछ त 251.91, अघिको जति आउँछ क्या, अघि पनि हाम्रो त्यति नै आएको थियो नि त, 251.9, यहाँ पनि 251.9, एउटै मान आउँछ क्या यो चाहिँ। अब हामीले विशेष गरेर यसले चाहिँ हामीले प्रयोग गर्नुपर्ने हुनाले यो सूत्रबाट निकाल्छ हामीले सिक्नु पर्यो है। जस्तै हेरौँ, म यहाँबाट गरिदिन्छु 19,150 गुणा हैन 23,200 बराबर भागा 7,610 हैन। अब मेरो यहाँ 1 हान्नु भने यसलाई यसो गर्नु पर्यो 610 अनि फेरि भागा 9,200, यसलाई अब वर्गमूल निकाल्नु पर्यो नि त, एक्सको पावर why 0.5 हानेपछि वर्गमूल आयो अनि गुणा 100 गरेपछि हाम्रो मेरो यहाँनिर मल्टिप्लाई गर्नु मिस्टेक भयो हैन। जस्तो यहाँ त्यो यसको वर्गमूल आएपछि गुणा 100 गर्नुपर्छ हैन। अनि 251.9908 छ, यसलाई 1 राख्दाखेरि 91 हुन्छ कि। विशेष गरेर हामीले यो चाहिँ फर्मुला प्रयोग गर्नुपर्छ। जस्तो हामीले सुइटेबल इन्डेक्स नम्बर भन्दा पनि यही हो, आइडियल इन्डेक्स नम्बर भन्दा पनि यही हो, एप्रोप्रिएट इन्डेक्स नम्बर भन्दा पनि यही हो। हामीले यो इन्डेक्स नम्बरको फर्मुला चाहिँ धेरै तरिकाले लगाउनुपर्छ क्या। जस्तो हामीलाई क्वेसनले भन्छ नि त एप्रोप्रिएट भन्छ क्या हैन, हामीलाई यसरी एप्रोप्रिएट इन्डेक्स नम्बर भन्दा पनि यही हुन्छ, फिसर्सको नै हुन्छ। अनि सुइटेबल भन्छ यसलाई, सुइटेबल इन्डेक्स नम्बर भन्दा पनि फिसर नै हो। अनि अर्को चाहिँ यसलाई के भन्छ, आइडियल इन्डेक्स नम्बर भन्यो भने पनि यो फिसर्सको नै हुन्छ क्या। त्यस कारण हामीले यो चाहिँ सूत्र कट्टा गरिरहनुपर्छ। हामीले एप्रोप्रिएट इन्डेक्स नम्बर भन्दा पनि फिसर्सको नै हो, सुइटेबल इन्डेक्स नम्बर भन्दा पनि फिसर्सको नै हो, आइडियल इन्डेक्स नम्बर भनेको पनि फिसर्सको नै हो। त्यस कारणले अब हामी लहर यसरी तीनवटा इन्डेक्स नम्बर सोध्यो भने चाहिँ हामीले यहाँ आएर यस्तो फर्मुला लगाए पनि भयो हैन, यस्तो लगाए पनि भयो, यस्तो लगाए पनि भयो, के फरक परेन हैन। यस्तो गरे पनि हुन्छ, यस्तो गरे पनि हुन्छ, एउटै मान आउँछ हैन। तर यसको चाहिँ 100 किन बाहिर निस्क्यो भने नि, यसको पनि 100 हुन्छ, यसको पनि 100 हुन्छ, 100 100 गुणा गर्दा त 100को स्क्वायर हुन्छ, अन्त स्क्वायरले रुटलाई काटेपछि 100 चाहिँ बाहिर आएको। त्यस कारणले हाम्रो एन्सर चाहिँ यस्तो हुन्छ। अब यो चाहिँ किन एप्रोप्रिएट भयो भने नि, फिसर्सको चाहिँ जहिले पनि ल्यास्पियर र प्याचेसको बिचमा पर्छ। यो ल्यास्पियरले चाहिँ कम कम भन्छ, ल्यास्पियरले चाहिँ इन्डेक्स नम्बर कम्ती देखाउँछ, ल्यास्पियरले इन्डेक्स नम्बर कम्ती देखाउँछ, प्याचेसले चाहिँ इन्डेक्स नम्बर अलिक बढी देखाउँछ, तर फिसर्सले चाहिँ ट्याक्कै बिचमा देखाउँछ। यो फिसर्सको कस्तो छ, 151.6, तर यहाँ 151.9, तर यो 252 भएकै छैन। त्यस कारणले 151.6 भन्दा यो ठुलो छ, तर 252.17 भन्दा सानो छ। त्यस कारणले जहिले पनि हाम्रो यो फिसर्सको चाहिँ के हुन्छ, बिचमा पर्छ र यो चाहिँ हाम्रो एप्रोप्रिएट हुन्छ है। अब यस पछाडि हामीले फाइनल चाहिँ यसको चाहिँ अब हामीले एन्सर लेख्नु पर्यो। अब यसको एन्सर त P01 एलाई ए लेख्दाखेरि भइहाल्यो है। एल भन्नु बित्तिकै यो यहाँ त बुझिहालिन्छ हैन, 51.64 P01, अनि यो पी भनेको प्याचेसको 252.17, अनि P01, अनि यो एफ लेख्यो भने फिसर्स हुन्छ दुई सय 251.91। यो चाहिँ हाम्रो फाइनल एन्सर हो क्या। र यो चाहिँ हाम्रो बेस्ट टेक्निक हो, किनभने यो ल्यास्पेयर र प्याचेसको बिचमा पर्छ। यो चाहिँ हामीले वर्गमूलबाट लिने काम चाहिँ गर्दैछौँ।